प्रश्न छ, ध्यान गर्ने धेरै प्रयास गरेँ तर ध्यान लाग्दैन, मन भागिरहन्छ, मन स्थिर हुँदै हुँदैन, कसरी ध्यान गर्ने? हामी सबैको सामूहिक प्रश्न हो यो। ध्यान लगाउन कठिन छ, ध्यान लाग्दैन। किन लाग्दैन भने नि हामीले ध्यान नलगाउने अभ्यास गरेका छौँ। जस्तो अभ्यास गर्छौँ त्यस्तै हुन्छ। हामीले हाम्रो मनलाई एकाग्र हुने कहिल्यै अभ्यास गरेनौँ, चञ्चलताको चाहिँ अभ्यास गरिरह्यौँ, अस्थिरताको अभ्यास गऱ्यौँ। र यो अस्थिरताको अभ्यास हाम्रा कामनाहरूले गराए, हाम्रा अनियन्त्रित इच्छाहरूले गराए। कहिले यो, कहिले यो, कहिले यो, असन्तुष्टि मात्रै हामीले व्यक्त गऱ्यौँ, असन्तोषमा बाँच्यौँ, कुनै कुरामा पनि सन्तोष गर्नै सिकेनौँ। बच्चैदेखि हामीलाई असन्तोष नै सिकाइयो अथवा प्रतिस्पर्धा नै सिकाइयो। त्योभन्दा त ठुलो हुनुपर्छ है, उसले भन्दा राम्रो गर्नुपर्छ है, तिमी राम्रो गर मात्रै भनिएन, अर्कोको दाँजोमा चाहिँ राम्रो गर्नुपर्छ भनियो, तुलना गरियो। अब यो तुलना गर्ने बित्तिकै अर्को मानिस सरह मैले प्रगति गर्न सकिनँ भने मेरो मन अस्थिर हुन्छ, यो स्वाभाविक हो। अब छटपटिन्छ भित्र, असन्तुष्टि अत्यधिक बढेर आउँछ। तिमीले राम्रो गर्नुपर्छ, तिमी राम्रो गर है, यति मात्रै भइदिएको भए त्यति असन्तोष बढ्दैन थियो। आज राम्रो गर्न सकिनँ के भयो र, भोलि गर्छु नि भन्ने हुन्थ्यो होला। तर हामीले तुलना गऱ्यौँ, ऊ त्यसले भन्दा बढी राम्रो गर्नुपर्छ, अरूको भन्दा मैले राम्रो गर्नुपर्छ। अब आफूले राम्रो गर्नेतिर ध्यान गएन, अर्कोले राम्रो गर्यो त्यतातिर चाहिँ ध्यान गयो। आफूले प्रगति गर्न सकिएन, कसरी गर्ने प्रगति त्यता ध्यान गएन, अर्को मान्छेले प्रगति गर्यो त्यसलाई कसरी रोक्ने त्यतातिर ध्यान गयो। यसले गर्दा अत्यधिक असन्तुष्टि बढ्यो, डाहा बढ्यो, ईर्ष्या बढ्यो। मूल कारण नै यही हो। आफ्नो प्रगतितिर ध्यान जानु पर्थ्यो नि, आफ्नो उन्नतितिर ध्यान जानु पर्थ्यो। आफ्नो उन्नति त गौण बन्यो, अर्कोको प्रगति चाहिँ महत्त्वपूर्ण रह्यो। आफूले प्रगति गरेर अरूभन्दा माथि जानुपर्छ भनेर चिन्तन गर्नुभन्दा पनि अर्कोले प्रगति गर्यो त्यसलाई कसरी झार्ने यतातिरको चिन्ताले चाहिँ हामीलाई सतायो। अरूको प्रगति देख्नै नसक्ने प्रवृत्ति हामी सबैमा बढ्यो। आज यो रोग देशव्यापी रूपमा छ। जति पनि सङ्घ सङ्गठनहरू बने, अरूको प्रगति देख्न नसक्नेहरूको सङ्घ सङ्गठन बन्यो। कुनै पनि सङ्घ संस्था आफ्नो उन्नतिको लागि बन्नु पर्थ्यो, प्रगतिको लागि बन्नु पर्थ्यो। उसले भन्दा हामीले प्रगति गरेर देखाउँछौँ है भन्ने सन्देश बोकेर अगाडि जानु पर्थ्यो। तर फलानाले प्रगति गर्यो, यसलाई चाहिँ तल झार्नुपर्छ, डाहा चाहिँ फैलाइयो भित्रबाट, रिस, अरूको प्रगतिमाथिको डाहा, लोभ इत्यादि जन्माइयो। यहीँनिर त्रुटि भयो, यहीँ गल्ती भयो। जहिले पनि हामी कुरा गर्छौँ अरूको कुरा गर्छौँ, आफ्नो उन्नतिको कुरा गर्दैनौँ। दुई चारजना मिलेर कुरा गरेको ठाउँमा हामीले सुन्यौँ भने अर्कोले प्रगति गर्यो, यसले यसो गर्यो, त्यसले भ्रष्टाचार गरेर कमायो होला, त्यसले तस्करी गरेर कमायो होला, अरूले कमाएको सबै नराम्रो गरी कमायो भन्ने हामीलाई लाग्छ।
कसैले पनि राम्रो काम गरेर कमायो भन्दैनौँ, कसैले नराम्रो पनि गर्या होला, कसैले राम्रो पनि त गर्या होला नि। कति मानिसले त इमान्दारीपूर्वक कमाएका पनि होलान् नि, त्यतातिर हाम्रो दृष्टि जाँदैन। जसले पनि कमाएको देख्यो नराम्रो गर्यो भन्ने हामीलाई लाग्छ। प्रत्येक प्रगतिमा हामी अपराध देख्छौँ। जहाँ जहाँ उन्नति भएको छ त्यसले अपराधै गरेर उन्नति गर्यो भन्ने हामीलाई लाग्छ। त्यसबाट अत्यन्तै ईर्ष्या उत्पन्न हुन्छ। त्यो डाहाको ईर्ष्याको अभिव्यक्ति हो अरूले राम्रो गरेन भन्नु, अरूले नराम्रो गरेर कमायो भन्नु। आफूले गर्न सकिन नि। इच्छा त आफूले पनि नराम्रै गरेर कमाउने थियो, इच्छा त आफूभित्र पनि भ्रष्टाचारै गर्ने थियो, तर के गर्नु, मौका मिलेन, सकिएन आफूले गर्न। अर्कोले गर्यो, हामीले सहन सकेनौँ। म भित्रको इच्छा के छ त्यो हेर्नुपर्छ। त्यो ठाउँमा भए म के गर्थेँ त्यो हेर्नुपर्छ। अरूलाई भनेर मात्रै हुन्छ र? यो प्रतिस्पर्धाले त्योभन्दा म माथि हुनुपर्छ भन्ने यो सोच त ठिक हो, तर यसमा चाहिँ ऊभन्दा म माथि हुनुपर्छ भनेर आफूलाई हेर्दै अब त प्रगतिमुखी नै हुन्थ्यो, राम्रो हुन्थ्यो। तर ऊभन्दा म माथि हुनको लागि उसलाई झार्नुपर्छ अनि म माथि हुन्छु भनेर यो अरूको प्रगतिमा ईर्ष्या गर्ने, डाहा गर्ने प्रवृत्तिले हाम्रो मनलाई अत्यन्तै अस्थिर बनायो र हाम्रो मन यति चञ्चल भयो भने जहाँ ध्यान लगाउन चाह्यो त्यहाँ लाग्दै लाग्दैन। हाम्रो मन कतै पनि एकाग्र हुँदैन अनि विभिन्न प्रकारका मनका समस्याहरूबाट हामी घेरिन्छौँ, तनावमा जान्छौँ, डिप्रेसनमा जान्छौँ। हामी सबैको समस्या यही नै छ। अब एउटै मात्रै काम गऱ्यौँ भने हामी ध्यानस्थ हुन सक्छौँ। एउटा गरे पुग्छ र गर्न सकिन्छ, सकिने कुरा गरौँ न। एकैपटक आफ्नो चञ्चल मनलाई एक ठाउँमा राखेर म स्थिर गर्छु, एउटा विषयमा यसलाई एकाग्र गर्छु यो मनलाई र ध्यानस्थ हुन्छु, एकचित्त हुन्छु भनेर हुँदैन। हामीले हाम्रो मनलाई जति एकाग्र गर्न खोज्यो त्यति हाम्रो मन भाग्छ। मनलाई एकाग्र गर्ने अर्को तरिका प्रयोग गर्नुपर्छ। सिधा सिधा मनलाई एकाग्र गर्न सकिन्न। एउटै काम गऱ्यौँ भने मन एकाग्र हुन्छ, एक चित्त हुन्छ। आजसम्म मैले अरूलाई हेरेका थिएँ, आजबाट म आफूलाई हेर्न थाल्छु है। आजसम्म मैले अरूको प्रगति हेरेका थिएँ, यो मान्छेले प्रगति गर्यो त्योभन्दा माथि हुनुपर्छ, मैले त्योभन्दा बढी प्रगति गर्नुपर्छ भनेर प्रतिस्पर्धामा थिएँ। अब म त्यो प्रतिस्पर्धालाई छोडिदिन्छु, आफूतिर फर्किन्छु र मैले प्रगति गर्न सकिनँ भने मेरा के के कमजोरीहरूको कारणले प्रगति गर्न सकिनँ, आफ्नो कमजोरी केलाउँछु र यो कमजोरी हटाएर जति पनि प्रगति गर्छु त्यसप्रति सन्तुष्ट हुन्छु। अरूलाई नहेर्ने बित्तिकै त सन्तुष्ट भइहाल्यो नि। हिजो मेरो यति प्रगति थियो, हिजोभन्दा आज 2 रुपियाँ पनि बढी भयो भने ओहो, हिजोको भन्दा आजको मेरो कमाई 2 रुपियाँ बढी भयो, म सन्तुष्ट भइहाल्छु नि। तर असन्तुष्ट त्यतिखेर हुन्छु, अरूले चाहिँ 4 रुपियाँ कमायो, मैले चाहिँ 2 रुपियाँ मात्रै। अब यहाँबाट असन्तुष्टि सुरु हुन्छ। अरूलाई हेऱ्यो कि समस्या सुरु भइहाल्छ। आफ्नो प्रगतिलाई हेरौँ न, आफ्नो सबैको आफ्नो क्षमता हुन्छ नि। अर्कोको क्षमता फरक छ, मेरो क्षमता फरक छ, आफ्नो क्षमता अनुसार काम गर्ने न हो। अर्कोले हात्ती चढ्यो भनेर म धुरी चढेर हुन्छ र? मसँग हात्ती छैन के गर्ने त? मसँग जे छ त्यही चढ्ने नि। म जहाँ छु त्यहीँबाट हिँड्न सुरु गर्नुपर्छ। अतालिएर हुँदैन, आत्तिएर हुँदैन। र हामीले अरूलाई हेर्न थाल्यौँ भने अत्तालिन्छौँ। प्रतिस्पर्धाले हामीलाई आतेशतिर लैजान्छ र कहिल्यै जित्न सक्दैनौँ। किनभने म त्यसलाई जित्नलाई जति माथि उक्लिने प्रयास गर्छु ऊ पनि त्यति नै माथि उक्लेको हुन्छ, कहिल्यै भेटिन्न। अनि के गर्नु? आफू जति सम्पन्न भए पनि यो असन्तुष्टि कहिल्यै समाप्त हुँदैन, यो डाहा कहिल्यै समाप्त हुँदैन, यो रिस कहिल्यै समाप्त हुँदैन, किनभने म मात्रै बढ्छु र अरू पनि बढ्छन् नि त। अब अरूको प्रगतिमा म कहिल्यै खुसी हुन सक्दिनँ। अरूले प्रगति गर्यो, अरूले कमाइ धमाइ गर्यो कि मलाई रिस उठ्छ, भित्रबाट पेट पोल्न थाल्छ। अरूभन्दा माथि हुनुपर्छ, सबभन्दा माथि म, अरू तल भइदियो भने म खुसी हुन्छु। अब म माथि जानलाई जति प्रयास गर्छु अरूले पनि प्रयास गरेका हुन्छन्, अरू पनि माथि सँगसँगै जान्छन्, म सहन सक्दिनँ। र यो अवस्थामा कहिले कहिल्यै हामी शान्तिको अनुभव गर्न सक्दैनौँ, स्थिरताको अनुभव गर्न सक्दैनौँ। जबसम्म अरूलाई हेरिन्छ तबसम्म सन्तुष्टि प्राप्त हुँदैन। आफूलाई हेऱ्यो भने सन्तुष्टि प्राप्त हुन्छ। मैले पोहोर सालसम्म यस्तो अवस्था थियो मेरो, आज आहा एक सालमा मैले कति राम्रो गरेँ है, पोहोरभन्दा त अहिले उन्नति गरेँ नि, धेरै हिसाबले मैले माथि गएँ। आफ्नो प्रगति हेर्ने, म कति विकसित भएँ आफूलाई हेर्ने, आफ्ना प्रगति हुन नसक्नुको कारण पनि आफूमा हेर्ने, मेरा यी यी अवगुणहरू रहेछन्, यो यो नराम्रो बानी बेहोरा रहेछ, त्यसले मैले प्रगति गर्न नसकेको रहेछु। यी प्रगति गर्नलाई बाधा पुर्याउने प्रकारका मेरा अवगुणहरूलाई म हटाउँछु। जुन जुन गुणहरूले उन्नतिमा सहयोग गर्छन्, सहयोगी हुन्छन्, त्यस्ता त्यस्ता गुणहरूलाई म प्रयोग गर्छु। जुन गुणहरूले प्रगतिमा बाधा दिन्छन् त्यस्ता गुणहरूलाई हटाउँछु। आफूतिर फर्किने बित्तिकै धेरै कुरा जानिन्छ, सजिलो हुन्छ। यहाँबाट हाम्रो चित्त एकाग्र हुन सुरु गर्छ। किन एकाग्र हुन्छ भने मन सन्तुष्ट हुन्छ नि। आफ्नो मन आफूले गरेको कर्मबाट जब सन्तुष्ट हुन थाल्छ हामी शान्तितिर जान्छौँ। आफैले गरेको कर्मबाट आफ्नो मन असन्तुष्ट हुन थाल्छ अनि हामी अशान्तितिर जान्छौँ। यति मात्रै फरक हो। त्यही भएर आचरणलाई धेरै ठुलो मूल्य दिए हाम्रा पूर्वजहरूले, अनुशासनलाई सबैभन्दा ठुलो मूल्य दिए हाम्रा पूर्वजहरूले। अनुशासित व्यक्ति आफूलाई हेर्छ, अनुशासनहीन व्यक्ति अरूलाई हेर्छ। अनुशासनहीन व्यक्तिले जहिले पनि अरूको गल्ती देख्छ, अनुशासित व्यक्तिले आफ्नो गल्ती देख्छ। जति पनि अरूको गल्ती देख्ने सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूलाई हेर्नुभयो भने सबैभन्दा बढी अराजक छन्, कानुन मान्दैनन्, कानुनको उल्लङ्घन गर्नुमा चाहिँ मजा आउँछ। जे जति कानुन व्यवस्थाहरू थिए तिनीहरूलाई भत्काउनमा मजा आउँछ, भत्काइदिन्छन् सबै। र त्यस्ता व्यक्तिहरू जहिले पनि अरूको डाहामा छटपटिया हुन्छन्, अरूको प्रगति देख्न नसक्ने, प्रगति गरेको मान्छेलाई कसरी तल झार्ने पछार्ने भुइँमा भन्ने ध्याउन्नमै लागेका हुन्छन्। यस्ता व्यक्तिहरूको मन कहिल्यै शान्त हुँदैन। यही त हो नि नर्क। अशान्त मन लिएर, छटपटिएको मन लिएर बाँच्नु नै त नर्कमा बाँच्नु हो नि। शान्त व्यक्ति, सन्तुष्ट व्यक्ति अरूको प्रगतिमा खुसी हुन्छ, दुखी हुँदैन। किन खुसी हुन्छ भने अरूले प्रगति गरे, अब मैले सिक्न पाएँ नि, प्रगति कसरी गरिँदो रहेछ उसँग जान्न पाउँछु नि, प्रगति गर्ने मान्छे भएन म सिक्न पाउँछु, नत्र कसरी सिक्ने र? अरूले उन्नति गरे देख्दा त खुसी हुन्छ, म पनि त्यो बाटो हिँड्न पाउँछु, के गरेर उसले प्रगति गर्यो म पनि त्यही गर्छु। त्यसलाई अनुसरण गर्छन्, त्यसलाई भत्काउने बाटो अवरुद्ध गर्ने काम गर्दैनन्। त्यसैले हाम्रो आफ्नो जग कस्तो छ हेरौँला। मेरो मन अशान्त भयो भनेर हुँदैन, किन अशान्त भयो कारण खोज्नुपर्छ। मैले पनि खालि प्रतिस्पर्धालाई हेरेँ, अरूको मात्रै प्रगतिलाई हेरेर तुलना गरेर अरूको प्रगतिमा म दुखी भइराखेको पो छैन। अलिकति फर्केर हेरौँ। यसबाट चाहिँ हामी एकाग्र चित्त हुन सक्छौँ, ध्यान लाग्न सक्छ। आफ्नो कामलाई मात्रै याद गऱ्यौँ भने ध्यान लाग्छ। अब आफ्नो काम गर्ने बेलामा अर्काको काम देखेर डाहा लिन थाल्यौँ भने अनि कसरी ध्यान लाग्छ र? ध्यान लगाउनको लागि अनुशासित हुनुपर्छ, आफ्नो नियममा बस्नुपर्छ र स्वमुखी हुनुपर्छ। आफ्ना गुण अवगुणलाई हेर्नुपर्छ, आफ्नो क्षमतालाई हेर्नुपर्छ र आफ्नो क्षमता अनुसार कर्म गरेर जे पनि प्राप्त हुन्छ त्यसप्रति खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। यसले हाम्रो चित्तलाई शान्त गर्छ। एउटा अर्को, हामी ध्यान लागेन भन्छौँ। ध्यान के हो थाहै छैन अनि लाग्यो या लागेन कसरी भन्ने? ध्यान भने के हो, कहाँ लाग्छ ध्यान, त्यो नै हामीलाई थाहा छैन। आँखा चिम्लेर बस्यो, आँखा चिम्लिन पाएको छैन, हामीलाई शान्त भएको अनुभव हुनुपर्छ, त्यत्तिकै आनन्द आउनुपर्छ। कहाँ आउँछ र आँखा चिम्लिने बित्तिकै आनन्द? मन त्यत्तिकै अराजक छ, मन छटपटिएको छ, कसरी आउँछ आनन्द? ध्यान भने के हो नबुझिकन ध्यान गर्न सकिँदैन। ध्यान हामी विषयहरूमा लगाउन चाहन्छौँ, विषयमा ध्यान लागेन भने हामी छटपटिन्छौँ, मेरो ध्यान लागेन भन्छौँ। ध्यान गर्नु भनेको कुनै विषयमा ध्यान लगाउनु होइन। ध्यान गर्नु भनेको ध्यानमाथि चाहिँ ध्यान लगाउनु, ध्यानलाई नै विषय बनाउनु, होसमाथि होस पुर्याउनु, विषयहरूप्रति होस पुर्याउनु होइन, सजगताप्रति नै सजग हुनु। मेरो ध्यान म जहाँ लगाउन चाहन्छु, जुन ठाउँमा जुन विषयमा ध्यान लागेन भन्छु, जहाँ लगाउन चाहन्छु त्यो लगाउने ठाउँ गलत छ, त्यहाँ ध्यान लगाएर हामी कहिल्यै ध्यानस्थ हुन सक्दैनौँ। विषयहरूमा ध्यान लगाएर हामी ध्यानस्थ हुनै सक्दैनौँ, किनभने कुनै पनि विषयमा हाम्रो मन स्थिर रहन्न, एकैछिन रहन्छ अनि भागिहाल्छ मन, होसै पुग्दैन, त्यहाँबाट कता जान्छ जान्छ। विषयमा ध्यान लगाउन जसले छोड्यो र जसले ध्यानलाई नै विषय बनायो, ध्यानमै ध्यान लगाउन थाल्यो, यही व्यक्तिको एकाग्रताको क्षमता बढ्छ, यसको ध्यान बढ्यो। किनभने ध्यान, म बार बार भन्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा लगाउनुहुन्छ त्यसलाई सपार्छ। ध्यानमाथि ध्यान लगायौँ भने ध्यान सप्रिन्छ, विषयमा ध्यान लगायौँ भने त विषय सप्रिन्छ। जुन विषयमा ध्यान लगाएर काम गऱ्यौँ त्यो विषय राम्रो हुन्छ नि। विषय पो राम्रो भयो त ध्यान राम्रो भयो र? ध्यान राम्रो भएन। ध्यान राम्रो बनाउनको लागि ध्यानप्रति ध्यान लगाउनु पर्यो। होसप्रति होस लगायौँ भने होस बढ्छ, विषयमा होस पुर्यायौँ भने विषय राम्रो हुन्छ। जुन विषयमा हामी ध्यान पुर्याएर काम गर्छौँ त्यो विषय बिग्रिँदैन, सप्रिन्छ। ध्यान लगाएर गरेको विषय कहीँ बिग्रिन्छ र? ध्यान लगाएर पढ्यो भने पढाइ राम्रो हुन्छ, ध्यान लगाएर जे काम गरे पनि त्यो काम राम्रो हुन्छ। तर हामीले विषयमा ध्यान लगाउने अभ्यास गरेकै होइन। हामी त ध्यान बढाउन चाहन्छौँ, ध्यान गर्न चाहन्छौँ। ध्यान गर्ने हो भने ध्यानमा ध्यान लगाउनु पर्यो नि, विषयमा ध्यान लगाएर हुन्छ र? विषयमा ध्यान लगाउनु भयो, विषय राम्रो भयो, एउटा विषय राम्रो भएर के गर्नु र? विषयमा लाग्ने क्षमतामा त ह्रास आउँछ नि। विषयमा लाग्ने क्षमतालाई चाहिँ बढाउनु छ, मेरो ध्यानलाई चाहिँ बढाउनु छ, मेरो होसलाई बढाउनु छ, मेरो सजगतालाई बढाउनु छ भने मैले सजगतामै ध्यान लगाउनु पर्छ, होसमा होस पुर्याउनु पर्छ, ध्यानमा चाहिँ ध्यान पुर्याउनु पर्छ। मेरो ध्यानमै ध्यान पुर्याउँ अनि मात्रै ध्यान लाग्छ। अब यो भनेर बोलेर बुझ्न पनि कठिन, बुझाउन पनि कठिन। त्यसकारण यो अभ्यासबाट मात्रै बुझाउन सकिन्छ, बोलेर मात्रै हुँदो रहन्छ। धेरै धेरै मानिसले ध्यानको विषयमा बोले, अत्यन्तै गहिरा सूत्रहरूको विषयमा बोले, तर त्यो सूत्र कसैले प्रयोग गर्नै सकेन, जानेन, किनभने बुझेर मात्रै हुँदो रहन्छ, भोग्नु पर्दो रहेछ। जतिसुकै पौडी खेल्ने विषयमा बुझे पनि, पौडी खेल्ने विषयमा बुझ्ने मात्रै होइन, PhD नै गरे पनि यदि पौडी खेल्न खोलामा पसेको छैन भने त्यसले पौडी खेल्न जान्दैन, गयो भने डुब्छ। तर पौडीको विषयमा केही ज्ञान छैन, कुनै किताब पढेको छैन, तर पौडी खेल्न सिक्यो, खोलामा हाम फाल्यो भने आज भोलि गर्दै सिक्छ। नपढेको नजानेको पौडीको विषयमा कुनै किताबको अध्ययन नगरेको व्यक्तिले पनि आरामसँग पौडी खेल्न जान्दछ खोलामा छिर्यो भने। तर खोलाको किनारमा बसेर, बाहिर बसेर पानीलाई नछोइकन पौडी खेल्ने विषयमा PhD नै गरे पनि पानीमा गयो भने डुब्छ। आज हाम्रो हाल यही भएको छ। ध्यानको विषयमा सबैलाई थाहा छ, ध्यान गर्नुपर्छ थाहा छ, ध्यान गर्यो भने मन शान्त हुन्छ थाहा छ, ध्यानका सूत्रहरू पनि थाहा छ, तर कहिल्यै प्रयोग गरिएन। नगरेपछि जानिँदैन नि के गर्नु र। अनि एकैपटक गर्न थालेर मन शान्त हुन्छ र, अनि एकछिन आँखा चिम्लेर बस्यो, अनि लौ न मलाई ध्यान लागेन। यो त कहिल्यै पानीमा नगएको मान्छेले घुँडा घुँडा पानी भएको नदीमा गएर लौ न मलाई पौडी खेल्न आएन भने जस्तै कुरा हो नि। कहाँ आउँछ र एकैपटक? अब घुँडाभन्दा माथि पानी आयो भने जानै सक्दैन, डराउँछ। कम्मर कम्मर पानी आयो भने त आत्तिन्छ, डुबेला कि क्या हो, भागेर हिँड्छ, अनि पौडी खेल्न आएन भनेर हुन्छ र। हामी अलिकति चुप लागेर बस्यौँ, आँखा बन्द गऱ्यौँ, अलिकति विचारहरूले सताउन थाल्यो, हामी भागिहाल्छौँ। ओहो, ध्यान गर्दा त झन् बढी विचार आउँदछ, धत बरु नगरेकै राम्रो। यही बेलामा चाहिँ यति धेरै विचार आउँछ, भाग्न थाल्छौँ। हामी त्यहाँ पौडी खेल्न चाहन्नौँ। पुरै कस्तो हुँदो रहेछ त विचार, हाम फालेर हेरौँ न, हामी हाम फाल्दैनौँ। त्यति धैर्यता कहाँ छ र हामीसँग? अनि ध्यान लागेन भन्छौँ, कसरी हुन्छ र? ध्यान लगाउनको लागि, ध्यान सिक्नको लागि बोली सुनेर, प्रवचन सुनेर ध्यान सिकिन्न। ध्यान विज्ञानमा प्रवेश गर्नुपर्छ, भोग्नुपर्छ। ध्यान गर्नै सिक्नुपर्छ, सूत्रहरूलाई प्रयोग गर्नुपर्छ। ध्यान विज्ञानमा जबसम्म हामी प्रवेश गर्दैनौँ, ध्यानको पुरै विज्ञानलाई हामी बुझ्दैनौँ, तबसम्म हामी ध्यान गर्न सक्दैनौँ। ध्यानको विज्ञानलाई बुझ्नु भनेको बाह्य तहमा, बुद्धिको तहमा बुझ्नु होइन, अनुभूतिको तहमा यसको विज्ञानलाई बुझ्नुपर्छ। अनुभवमा आउनुपर्छ ध्यान, अनि मात्रै ध्यान लाग्छ। यसको लागि प्रयोग गर्नुपर्छ, प्रयोगशालामा आउनुपर्छ, सिक्नुपर्छ, अनि मात्रै जानिन्छ। अभ्यासै गर्नुपर्छ अनि जानिन्छ। कमसे कम पनि 3 दिन 4 दिन नियमित हामीले अभ्यास गऱ्यौँ भने केही न केही सूत्र अनुभवमा आउँछ र त्यही अनुभव हाम्रो लागि बहुमूल्य हुन्छ, किनभने बाटो त्यसैले देखाउँछ। प्रत्येक अनुभव चाहिँ हाम्रो गुरु हो, जसले हामीलाई बाटो देखाउँछ। एउटा कुरा थोरै मात्रै ध्यानको सूत्र जानियो र त्यो ध्यान अनुभूति भयो, ध्यान गर्दाखेरि यस्तो अनुभूति हुँदो रहेछ थाहा पाइयो, भोगियो भने त्यो भोगाइ नै वास्तवमा गुरु हो, उसले बाटो देखाउँछ। होइन भने जतिवटा गुरु फेरे पनि केही न केही, यो गुरु कहाँ गयो भएन, उस कहाँ गयो भएन, सुनेर मात्रै हुन्छ र। ध्यान कसैले तथास्तु भनेर ध्यान लाग्ने हो र?
ध्यान त अभ्यासद्वारा लाग्ने, केही सूत्रहरूद्वारा लाग्छ। त्यसैले सूत्रको प्रयोग गरौँ, ध्यान विज्ञानमा प्रवेश गरौँ, आफ्नो चित्तलाई शान्त गरौँ, आफ्नो मनलाई स्थिर गरौँ। विषयमा ध्यान लगाउने भन्दा पनि ध्यानमा ध्यान लगाउने अभ्यास सुरु गरौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।